गीत सुने पनि प्रत्यक्ष कलाकारको अनुहारलाई चिनाउने काम चाहिँ मेला महोत्सवले गरिरहेको हुन्छ।
ए फुल भनी लायाको प्रीति नौ काँडा सरी मायालु, ए झिम्क्यौडा पानी मूल क्यौडो लाया झिम्क्यौडा, ए खेलदेउडा यही चैतोली हान पैतोली खेलदेउडा।
बुवाले त अब एकदमै, अब किनभने छोरा अगाडि बढ्नु भनेको बुवाको लागि एकदम ठुलो कुरा हो। जहिले पनि बुवाकै नामले चिनिन्छु है।
रानी ताल रानीको माछो कमल, माझी दाइका जाल सिरिरी सिरक्या रुमाल, रानी ताल रानीको माछो कमल, नलागौ बैरीको आँखो कमल, फुलाइदे प्रीतिको फुल कमल।
तारा बझाङका चर्चित र सामाजिक सञ्जालमा अति रुचाएका व्यक्तित्व सुनिल नेपाली तपाईँ आज हामीसँग हुनुहुन्छ। के लाग्छ यसरी भाइरल भइरहँदाखेरि आफूलाई चाहिँ कस्तो महसुस भइरहेछ?
एकदम खुसी लाग्छ। अब भाइरल भन्दा पनि एउटा दर्शकले चाहिँ माया दिनुभएको छ मेरो गीत सङ्गीतको यात्रामा होइन। अहिले लगभग थुप्रै गीतहरू पनि रेकर्डिङ गरिरहेको छु, धेरै गीतहरूलाई मन पराइराख्नु भएको छ। अब आफूले एउटा सोचेको कुराहरू पुरा हुँदाखेरि अब मलाई चाहिँ एकदम खुसी लागेको छ।
सानै उमेरदेखि यहाँभन्दा अघिल्लो एपिसोडमा तपाईँको अन्तर्वार्ता लिँदाखेरि तपाईँको विगत, तपाईँको बालापन, तपाईँको विद्यार्थी जीवन र तपाईँले गायक मतलब गीत गाउन सुरु गरेका कुराहरूको हामीले चाहिँ भलाकुसारी गरेका थियौँ।
हजुर
त्यहाँ तपाईँको चाहिँ तपाईँ अहिले पछिल्लो समय जसरी तपाईँको उमेर बढ्दै गइरहेछ, एउटा जवानी तपाईँ चाहिँ अवस्थामा तपाईँ अहिले पुग्नु भएको छ होइन, ह्यान्डसम पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
अनि तपाईँको जो इच्छा जसरी तपाईँ बच्चैदेखि म गायक बनेर यस्तो बन्छु भन्ने जो इच्छा तपाईँको पुरा हुँदै गइरहेको पनि छ, एउटा लक पनि भनौँ र तपाईँको स्वरको जादु पनि भनौँ, तपाईँको स्वरको मिठासपनले गर्दा तपाईँ चर्चित हुनुहुन्छ। तपाईँले जसरी गीत सुरु गर्नुभयो, अहिले तपाईँ जुन स्टेजमा हुनुहुन्छ, पहिलाको सुरुको चाहिँ स्टेज र अहिलेको स्टेजमा के भिन्नता पाउनु भएको छ?
अब यो हजुर हजुर। अब भिन्नता त अब हजुरले पनि देखिराख्नु भएको छ होइन। मेरो अब लगभग पहिलेको स्टार्टिङ जुन मेरो एउटा सङ्घर्ष थियो, जुन यो गीत सङ्गीतको लागि मैले बच्चैदेखि आफूले एउटा भनौँ न विभिन्न गाउँदेखि चाहिँ प्रदेशका कार्यक्रमहरूमा आफ्नो प्रस्तुति प्रस्तुत गर्दै गर्दा मैले पनि केही राष्ट्रिय स्तरका कलाकार सरहको आफ्नो प्रस्तुति राख्न सके हुन्थ्यो, केही न केही मैले पनि कलाकारितामा गर्न सके हुन्थ्यो भन्ने एउटा चाहना थियो। त्यही रुचि चाहनाले आज मेरो एउटा लगाव र मेहनतले भन्नुपर्छ र दर्शकको मायाले गर्दा आज यहाँसम्म आइपुगेको छु। अब भिन्नता भनेको अब धेरै कुराहरू चाहिँ फरक पाइयो, केही कुराहरू सिक्ने अवसर पनि पाइयो होइन। र अहिलेको अवस्थामा जे होस् आफूलाई गरी खाने एउटा बाटो चाहिँ बनेको छ। अर्को कुरा अनि सबभन्दा खुसीको कुरा के छ भने दर्शकले चाहिँ मेरो प्रतिभालाई पनि विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ र अहिले गीत सङ्गीतबाटै केही गर्छु भन्ने एउटा आँट चाहिँ जागिरहेको छ ममा चाहिँ एक पक्कै पनि हो।
तपाईँमा एउटा उत्साह र मतलब आत्मविश्वास, आत्मबल पैदा भइरहेको छ। हामी यसरी कुरा गरिरहँदाखेरि दर्शकबिन्दुहरूलाई आतुर भइसक्यो होला होइन, दर्शकबिन्दुहरू कति कुरा गरेर बसेको उहाँहरू यो कुरा गर्नुभन्दा त बरु सुनिल नेपालीले चाहिँ आफ्नो मिठो स्वरबाट हामीलाई चाहिँ गीत गाएर चाहिँ मनोरञ्जन दिए हुन्थ्यो भन्ने चाहिँ दर्शकबिन्दुहरू आतुर भइसक्यो होला।
हजुर हजुर
जस्तो त सुरुमा तपाईँले जसरी गीत एउटा गाउनु भएको थियो, जस्तो अब इसाराले बोला, रूपमती, सिर्किया रुमाल अहिले पछिल्लो समयको चर्चित गीत भयो, महलको वन, वैशको पिरती जस्ता थुप्रै गीतहरू छन्।
हजुर। अहिले भर्खरै आएको छ। हजुर।
कुन गीत गाउन चाहनुहुन्छ? दर्शकलाई सबभन्दा पहिला कुन गीत सुनाउन चाहनुहुन्छ?
अब अहिले लगभग दर्शकले आशीर्वाद र मायाले गर्दा थुप्रै गीत बजारमा आएका छन्, माया पनि गर्नुभएको छ। र त्योभन्दा सबैभन्दा बढी रुचाइएको गीत चाहिँ इसाराले बोला हो र म पहिलो पटक त्यो गीतलाई राख्न चाहन्छु, त्यसपछि म अरू गीतहरू पनि।
ए बिस्तारै भन्नुला बिस्तारै भन्नुला, सालौला समय आउला, हे मै राजा बनुला मै राजा बनुला, तै होली मन के रानी। हे जुम्ला राम्रो सिजा जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल, ए हौ भनी बोली जा हौ भनी बोली जा, सौरैले लायाको डाको।
हजुर,
ओहो, कति मिठो स्वर होइन, कति चाहिँ आनन्दित।
thank you.
एउटा सुदूरपश्चिममा मात्र यो तपाईँका गीतहरू अहिले सुनिरहेको अवस्था छैन, नेपालका जुनसुकै गीत ठाउँमा पनि तपाईँका गीत सुन्ने र तपाईँका गीतबाट टिकटक र रिल बनाउनेको अहिले चाहिँ लर्को नै छ। विदेश
यस्तो छ, अब गीत जे होस् यो गीतले चाहिँ पूर्वसम्मका दर्शकहरूले पनि माया गर्नुभएको छ।
गीतमा चाहिँ मेरो आदरणीय धर्मराज भट्टराई दाईको शब्द सङ्गीत र पूर्णकला विशी दिदीको र मेरो आवाजमा आएको गीत हो। यो गीतमा चाहिँ लगभग पूर्व पश्चिमतिर जताततै पनि टिकटक चाहिँ छाएको छ र धेरैजनालाई चाहिँ यो गाउने मान्छे को हो भन्ने चाहिँ चिन्न सक्नु भएको छैन क्या, किनभने पूर्णकला दिदी आफैमा एउटा चर्चित मान्छे हुनुहुन्छ। मेरो ठाउँतिर त धेरैजनाले चिन्नुहुन्छ र कसै कसैले चाहिँ चिन्नु भएको छैन। उहाँहरू सबैजनाले यति माया गर्नुभएको छ, एकदम खुसी छु।
तपाईँलाई के लाग्छ, तपाईँको गीतहरू यसरी चाहिँ चर्चामा आइरहँदा, भाइरल भइरहँदाखेरि सुनिल नेपाली भनेर चाहिँ त्यहाँ ओरिजिनल साउन्डमा त हुन्छ, तर सुनिल नेपाली वास्तविकमा कस्तो छ, को हो भन्ने मान्छेमा उत्सुकता जागिरहेको हुन्छ क्या, होइन?
हजुर हुन्छ हुन्छ, हजुर हजुर हो हो,
आज यो भिडियो मार्फत दर्शकबिन्दुहरूलाई म भन्न चाहन्छु, हाम्रा सम्पूर्ण श्रोताबिन्दुहरूलाई, सुनिल नेपाली उहाँ हुनुहुन्छ, उहाँले चाहिँ थुप्रै देउडा गीत गाएर चर्चाको शिखरमा अहिले हुनुहुन्छ र हामी अझै पनि फेरि अर्को गीततिर जान्छौँ। आज हामी अरू कुरा भन्दा पनि गीतमै बढी फोकस गर्नेछौँ।
हजुर
मलाई चाहिँ अघिल्लो भिडियोको चाहिँ ब्याक सपोर्ट अथवा त्यहाँ भएका कमेन्टहरूमा चाहिँ कुराकानी भन्दा पनि तपाईँहरूले गीत बढी पस्कनु होला सर भन्ने ढङ्गका चाहिँ कमेन्टहरू बढी आएको छ क्या।
हजुर, ए हजुर,
भने तपाईँले आज गीतमै बढी फोकस गर्नु भन्नुहुन्छ। फेरि एकचोटि अर्को गीत अथवा रूपमती भन्ने गीत गाएर सुनाइदिनु त। रूपमती छ नि एउटा शीर्षक,
यो पनि लगभग 1-2 महिना मात्रै भयो आएको। यसमा पनि आदरणीय धर्मराज भट्टराई दाईको नै शब्द सङ्गीत, मेरो र पूर्णकला दिदीकै आवाज छ। यो चाहिँ त्यो इसाराले बोला 2 भाग भनेर आएको हो।
भाग 2 चाहिँ।
हुन्छ, म एक टुक्का राख्न चाहन्छु।
ए साउखरका के साउने, साउखरका के साउने, आउँदा जाँदा नजर लाउने। ए सम्झाउने बिर्साउने, सम्झाउने बिर्साउने, लैजा सरो सिर्क्या रुमाल। ए सम्झाउने बिर्साउने, सम्झाउने बिर्साउने, लैजा सरो सिर्क्या रुमाल। हे हट गई जाउँ बरेली, हट गई जाउँ बरेली, यहाँ बसी नहुने भइगयो। हे झिम्काइदे परेली, झिम्काइदे परेली, यति हो दुई जोली भेट।
हजुर
वाह, कति मिठो होइन तपाईँको जसरी तपाईँले चाहिँ गीत गाउनुभयो, साँच्चीकै तपाईँलाई चाहिँ अहिले स्टेजमा पनि तपाईँको माग धेरै छ होइन?
हजुर
सुदूरपश्चिम अथवा जुनसुकै महोत्सवमा पनि सुनिल नेपाली नगएको स्टेज प्रायः नै देउडा गायक गुइने ठाउँमा चाहिँ सुनिल नेपाली नगएको प्रायः स्टेज छैन भनौँ न।
हजुर हजुर,
अहिले प्रायः स्टेजहरूमा तपाईँ
जस माया गर्नुभएको छ। अब प्रायः जस्तो सबै ठाउँ त नहोला, तर धेरै ठाउँमा चाहिँ बोलाउनु भएको छ, माया गर्नुभएको छ।
धेरै ठाउँमा तपाईँलाई बोलाएको अवस्था छ।
हो हो,
तपाईँले जुन झिम्काइदिए परेली भन्ने गीत गाउनुभयो, साँच्चीकै तपाईँ एउटा युवा, ह्यान्डसम युवा हुनुहुन्छ होइन?
हजुर हजुर, हो हो हो।
कतिको झिम्काउँछन् त ठिटीहरू तपाईँ परेली?
अब त्यो परेली त नझिम्काइ नहुने कुरा हो होइन, झिम्काइहाल्छन् होला, त्यस्तो गाह्रो छैन। जे होस् त्यो चाहिँ झिम्किहाल्छ कहिलेकाहीँ,
परेली झिम्काउँछन्।
झिम्क्याउँछन्। अब त्यो त अब हजुरले पनि झिम्काउँछन्, अरूले पनि झिम्काउँछन्, म पनि अब केटीहरू पनि झिम्काइहाल्छ, सबैले झिम्काउनै पर्छ दाइ, नझिम्काएको छैन।
त्यो एउटा चाहिँ वैँसको महत्त्व पनि हो होइन, वैँसको चाहना अनिवार्य चिज पनि हो, प्राकृतिक कुरा पनि हो त्यो होइन?
अनि अनि अनिवार्य अनिवार्य हो, माया गर्नुहुन्छ सबैजनाले।
त्यसलाई चाहिँ त्यो अन्यथा लिन हुँदैन।
अब त्यो एउटा गीत सङ्गीतको पाटो अलग कुरा हो होइन। गीत सङ्गीतले चाहिँ किनभने मान्छेले एउटा गायकलाई प्रत्यक्ष रूपमा देखिसकेपछि अलिकति उत्सुक चाहिँ हुन्छन्, जोसुकै गायकलाई पनि कि ओहो उहाँले गाउनु भएको रहेछ भन्ने चिन्छन्। स्टेज प्रोग्रामहरूले चाहिँ त्यो खालको वातावरण बनाइदिन्छ कि प्रत्यक्ष कलाकारको अनुहारलाई गीत सुने पनि प्रत्यक्ष कलाकारको अनुहारलाई चिनाउने काम चाहिँ मेला महोत्सवले गरिरहेको हुन्छ।
महत्त्व आउँछ।
त्यति बेला चाहिँ अब त्यत्रो भिडमा कतिले झिम्कायो भन्ने कुरा चाहिँ म हेर्न सक्दिनँ, तर चाहिँ माया चाहिँ गर्नुभएको छ।
माया चाहिँ गर्नु। जस्तो सेलिब्रेटीहरूलाई तपाईँको एक ढङ्गले दर्शकहरूका, प्रत्येक सेलिब्रेटीहरूका आफ्नै खालका दर्शकहरू हुन्छन् होइन?
हजुर हजुर, हो
जस्तो अब हिरोका पनि आफ्नै खालका फ्यानहरू हुन्छन्, हिरोइनका आफ्नै खालका फ्यानहरू हुन्छन्, गायकहरूका पनि आफ्नै खालका फ्यानहरू हुन्छन्, देउडा गायकका, आधुनिक गायकहरूका सबैका आफ्नै किसिमका चाहिँ फ्यानहरू हुन्छन् त।
हो नि हो,
बिटहरू अनुसार सबैले आफ्नो गीतहरू मन पराउँछन् होइन?
हजुर।
जस्तो पछिल्लो समय चाहिँ चर्चित सेलिब्रेटीहरू कुनै न कुनै काण्डमा जोडिरहेका हुन्छन् क्या। तपाईँ पनि एउटा सुदूरपश्चिमकै सेलिब्रेटीको रूपमा अझै भन्दाखेरि अब टिकटक र रिलमा त तपाईँ देशैभरिको सेलिब्रेटी हो, तपाईँको गीत भाइरल भए अनुसार, तर स्पेसली तपाईँ देउडा गीत गाउने भएको कारणले गर्दाखेरि सुदूरपश्चिमको तपाईँ फ्यान अहिलेको चाहिँ सेलिब्रेटी नम्बर 1 2 मै पर्नुहुन्छ होइन?
होइन होइन, अब यस्तो म सेलिब्रेटी चाहिँ होइन
त्यस्तो चाहिँ के छ सम्भावना? फेरि चाहिँ त्यस्तो काण्ड आउने चाहिँ टाइपको आँखा चाहिँ नझिम्काउनु होला भन्ने म सुझाव दिन चाहन्छु तपाईँलाई।
सेलिब्रेटी त होइन दाइ। अब जे होस् म चाहिँ हजुरले देखिहाल्नुभयो, मेरो विगत बच्चैदेखि यो क्षेत्रमा लागेर अहिले केही सानो एउटा पाइला मात्रै सुरुवात भएको हो, माया गर्नु भएको छ। अब सेलिब्रेटी भन्न अब त्यो मलाई मिल्दैन, म त्यो गर्नु होइन पनि होइन, सिक्दै गरेको एउटा विद्यार्थी हो। देउडा गीत सङ्गीतमा थुप्रै अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट सिकेर यो ठाउँमा आज आइएको छ होइन। अब मैले पहिला पनि जानकारी गराएको थिएँ, मेरो बुवा आफैमा गायक हुनुहुन्छ, बुवाबाट धेरै कुराहरू सिकेर अहिले जे होस् फलानाको छोरा चाहिँ अहिले राम्रो प्रतिभावान छ है भन्ने खालको एउटा वातावरण बनेको छ। मैले गर्नुपर्ने र पर्ने बजारमा गीतहरूदेखि सबै कुराहरू थुप्रै छ। अहिले जे होस् गीतहरू आइरहेको छ, जे होस् सेलिब्रेटी नभनौँ, म एउटा सिक्दै गरेको विद्यार्थी हो भन्न चाहन्छु।
यही बिचमा तपाईँ एउटा चाहिँ जस्तो अब वैशाखको पिरती भन्ने गीत तपाईँको चर्चित गीत छ नि होइन, त्यो पनि गाएर सुनाइदिनु त एकपल्ट।
वैशाखको रोग भन्ने एउटा छ, वैशाखको पिरती छ, दुईवटा छ मेरो गीत चाहिँ। म अहिले एउटा मेरो र रेखा दिदीको आवाजमा रहेको, धर्मराज भट्टराई दाईको नै शब्दमा रहेको र मेरो बुवाको सङ्गीत हो, थोरै राख्न चाहन्छु।
हाँस्नको सिपालु रहेछ रुनको न्यु गरी मायालु, फुल भनी लायाको प्रीति नहौ काँडा सरी मायालु, हे फुल भनी लायाको प्रीति नहौ काँडा सरी मायालु, हे झिम्क्यौडा पानी मूल क्यौडो लाया झिम्क्यौडा, हे खेलदेउडा यही चैतोली हान पैतोली खेलदेउडा।
वा, एकदम चर्चित गीत होइन, यसमा चाहिँ त्यो निरुता बहिनीले
हजुर, यसमा चाहिँ मेरो प्रिय दाई लोकेश विशी र निरुता विष्ट दिदीको अभिनयमा रहेको गीत हो। जे होस् राम्रो, सबैले माया गर्नुहुन्छ।
राम्रो छ, रुचाइएको गीत मध्येमा यो पनि पर्दछ होइन।
यो पनि पर्दछ।
अनि तपाईँले चाहिँ आफ्नो बुवाको पनि कुरा गर्नुभयो होइन, अहिले चाहिँ म त सानैदेखि चिन्छु तपाईँको बुवालाई, कटक नेपाली भनेपछि बझाङको देउडा गायकको राम्रै गायक हुन्, तर अहिले चाहिँ कटक नेपाली भन्दा पनि सुनिल नेपालीको बुवा कटक नेपाली भनेर चिन्दाखेरि कटक नेपाली जो गायक हुनुहुन्छ आफैमा एक किसिमको गर्व गर्नुहुन्छ गर्नुहुन्न?
हजुर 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 हजुर।
बुवाले के भन्नुहुन्छ, कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँले?
बुवाले त अब एकदमै, अब किनभने छोरा अगाडि बढ्नु भनेको बुवाको लागि एकदम ठुलो कुरा हो होइन। बुवाबाट नै सिकेर अब धेरै कुराहरू उहाँको छत्र छायाले आज यहाँसम्म आइएको छ। अब त्यसरी बुवाको म चाहिँ जहिले पनि बुवाकै नामले चिनिन्छु होइन, किनभने फलानाको छोरा राम्रो रहेछ भन्छन् प्रायः मान्छेले। अब मेरो विषयमा अहिले एउटा एक किसिमको मेरो पनि पहिचान भएको हिसाबले बुवालाई हजुरको छोरा हो र भन्छन् होला सायद होइन। त्यो हिसाबले चाहिँ जेनेरेसन अनुसार हो।
अनि त्यो जेनेरेसन अनुसार होला, जस्तो एउटा ढङ्गको जेनेरेसन चाहिँ कटक नेपालीको छोरा भनेर चिन्लान्, अब अहिलेको नयाँ जेनेरेसन जो छ सुनिल नेपालीको बुवा भनेर चिन्लान् होइन, त्यो उमेर समूहको अनुसार।
हो ठिक छ, एकदम खुसी हुनुहुन्छ बुवा मेरो प्रगति देखेर। अब जे होस् गीत सङ्गीत एउटा बुवाको सपना पनि थियो गीत सङ्गीतलाई माथितिर लैजाने, अलिकति आफू पनि बिचमा कारणवश बिच के अरे पन्चिनु परे पनि छोरा चाहिँ लागिरहेछ भनेर कुरा भन्नुहुन्छ बुवाले, राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
तपाईँको त बहिनी पनि गायिका हो नि होइन,
बहिनी पनि हो,
गीत गाउनु भएको छ कुनै बहिनीले?
बहिनीले अहिले रेकर्ड त गरेको छैन, जे होस् उसको पढाइ सकियो, अब चाहिँ तयारीमा छन्, सङ्गीत क्लासहरू चाहिँ जोइन गरिरहेछ।
सङ्गीत नै पढ्नुहुन्छ है? ओके, अनि फेरि हामी गीतमै जाउँ होइन। अब आज गीतमै मैले सुरुमै भनिसकेँ गीतमै बढी जोड गर्ने हो होइन, दायाँ बायाँ छैन।
हजुर हजुर
हामीले चाहिँ दर्शकहरूको चाहिँ तिर्सना जो चाहना इच्छा छ त्यसलाई चाहिँ पुरा गरिदिने हो आज होइन।
हजुर
फेरि अर्को गीत कुन गाउन चाहनुहुन्छ तपाईँ दर्शकबिन्दुहरूको लागि?
हजुर। गीत त लगभग मेरो थुप्रै छन्, अब सबैले माया गरेर गीत दिनुभएको छ, उहाँहरू सर्जक सबैजनालाई सम्मान व्यक्त गर्छु। अहिलेको लागि चाहिँ मेरो भर्खरै बजारमा आएको गीत सिर्किया रुमाललाई चाहिँ राख्न चाहन्छु। यो गीतमा चाहिँ आदरणीय भानुभक्त जोशी दाईको शब्द, सर्जक धनराज पार्की दाईको सङ्गीत, स्टुडियो के अरे कृष्ण बाजुराले दाईको एरेन्जमा बनेको गीत हो, स्टुडियो इरामा, मेरो र लक्ष्मी नेपालीको आवाजमा छ, गौतम डिजिटलबाट आएको छ, सबैजनाले माया गरिदिनु होला।
रानी ताल रानीको माछो कमल, माझी दाइका जाल सिरिरी सिरक्या रुमाल, रानी ताल रानीको माछो कमल, माझी दाइका जाल सिरिरी सिरक्या रुमाल, नलागौ बैरीको आँखो कमल, मेरे हिरोलाल मायाले गर्यो कमाल, नलागौ बैरीको आँखो कमल, मेरे हिरोलाल मायाले गर्यो कमाल। हिमाल हाँसका देश कमल, मुस्कुराउन माया सिरिरी सिरक्या रुमाल, फुलाइदे प्रीतिको फुल कमल, मलाई मान्ने भए मायाले गर्यो कमाल।
धेरै मिठो स्वर र त्यसैमाथि एकदम शब्द रचना पनि एकदम तपाईँको उत्कृष्ट छन् होइन।
एकदम एकदम राम्रो छ।
सायद भानुभक्त जोशी जो आफैमा एउटा कमेडियन पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, के हो
उहाँ त बहुप्रतिभावान हो। अब जे होस् कुरा नै हो, कमेडी, गायन, शब्द सिर्जनादेखि सबै कुरामा उत्कृष्ट, एकदम अग्रज दाई हुनुहुन्छ।
उहाँको कमेडी यसो हेरेर आउँछु बेला बेला कहिले।
उहाँको शब्दमा र धनराज पार्की दाईको सङ्गीतमा बनेको हो। जे होस् उहाँको शब्द सङ्गीतमा गर्न पाउँदा एकदम खुसी छु।
खुसी हुनुहुन्छ। जस्तो भानुभक्त जोशीजीले तपाईँलाई जस्तो सुदूरपश्चिममा त थुप्रै चर्चित गायकहरू हुनुहुन्छ, तपाईँले अगाडि नै भन्नुभयो होइन, अब चर्चामा आएका थुप्रै अरू गायकहरू पनि छन्, तर भानुभक्त जोशीजीले यो शब्द संरचना जुन रचना गर्नुभयो तपाईँलाई नै गाउन लाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम एकदम एकदमै छन् नि, अग्रज धेरै हुनुहुन्छ। हजुर।
त्यो स्वर र त्यो शब्द म्याच गरेर हो अथवा चाहिँ के हो खास?
अब यो गीतको विषयमा चाहिँ धनराज पार्की दाईको गीत हो, उहाँको लय उहाँको हो।
लय।
उहाँले चाहिँ भानु दाई कहाँ चाहिँ यो शब्दको लागि अनुरोध गर्नुभएको रहेछ, उहाँले शब्द सिर्जना गर्नुभएछ। त्यसपछि लक्ष्मी नेपाली हुनुहुन्थ्यो, उहाँलाई गाउने कुरा अलरेडी अगाडि नै फिक्स भएको रहेछ। अनि त्यसपछि यो गीतमा एकजना अर्को को हुनुहुन्थ्यो अरे, उहाँको लागि तयार भएको रहेछ खास चाहिँ। त्यसपछि धनराज पार्की र लक्ष्मी नेपालीको सल्लाह भइसकेपछि उहाँहरूले चाहिँ यो गीत चाहिँ सुनिललाई नै सुहाउँछ भन्ने कुरा आएछ। र अनि भानु दाईसँग सबैसँग सल्लाह भएर यो अलिकति गीत मिठो छ, सुनिलको स्वरमा राम्रो हुन्छ होला भन्ने एउटा माया गरेर दिनुभयो। त्यसपछि मैले गाउने अवसर पाएँ।
तर चर्चामा पनि आयो अहिले जे पनि देउडा गीतको चर्चा मध्येमा एउटा गीत यो पनि छ होइन, राम्रो चर्चामा छ।
ठिकै भयो, जे होस् माया गरिराख्नु भएको छ। जे होस् ठिकै ठिकै भइरहेको छ अहिले।
तपाईँले थुप्रै गीत बजारमा ल्याइसक्नु भएको छ यो अहिलेको यो अवस्थासम्म।
हजुर हजुर हजुर
तपाईँ चर्चामा पनि हुनुहुन्छ, देउडा गीत राम्रै गाउनुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ अब थोरै म तपाईँको चाहिँ श्रमसँग कुरा गर्छु, तपाईँकै सन्तुष्ट हुनुहुन्छ? पारिश्रमिक तपाईँले कसरी पाइराख्नु भएको छ? जीविकोपार्जन यो गीत गाएरै बनिरहेछ कि चाहिँ भइरहेछ कि छैन, के हो वास्तविक?
यस्तो छ, अब यो कलाकारिता क्षेत्रमा हेर्दा जति एउटा वाह वाह टाइपको देखिन्छ नि बाहिर, भित्र धेरै कुराहरू गाह्रो पनि छ होइन। अब एउटा सर्जकले गीत रेडी गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, उहाँले अडियो बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ र त्यो गीतमा गायकले एउटा गायिकाले गाए बापत पाउने पारिश्रमिक भनेको थोरै हुन्छ, धेरै हुँदैन। त्यसले एउटा खालि जीविकोपार्जन मात्रै, मान्छेलाई एउटा खान बस्नलाई एउटा किसिमको वातावरण चाहिँ बनाउँछ। तर जे जति अब कलाकारले पाउनुपर्ने पारिश्रमिकहरूको चाहिँ अलिकति गाह्रो चाहिँ छ। किनभने अब अहिले हामीसँग थोरै छ, थोरै छ, अब आफ्नो मान्छे थोरै थोरै गरौँ न भन्ने टाइपको धेरैजना आउनुहुन्छ होइन। गीत गाइदिनु पऱ्यो, तपाईँको स्वर मनपर्छ भन्नुहुन्छ। तर अब पारिश्रमिक दिनलाई चाहिँ अब यदि पूर्वतिरका अलिकति अब चलेका गायक गायिका हुनुहुन्छ भने अलि माथिल्लो लेभलका हुन्छ, उहाँहरूलाई लगानी गर्नु उहाँहरू केही मान्नुहुन्न।
स्वर मनपर्छ तर पारिश्रमिक
अब हामी कस्तो भने अब स्वर मिठो छ, ठिक छ, राम्रो छ, तर तपाईँलाई अहिले धेरै त सक्दैनौँ हामी, यति गर्छौँ, गाइदिनु पऱ्यो भन्नुहुन्छ। यसले चाहिँ एउटा खालि जीविकोपार्जन मात्रै चल्छ। अब धेरै धेरैलाई त यसले चाहिँ जीविकोपार्जनको लागि पनि गाह्रो अवस्था बनाइरहेको छ।
गाह्रो भइरहेछ। जस्तो पारिश्रमिक त तपाईँले भने जस्तो एउटा उदयमान कलाकारको लागि, त्यसैमाथि पनि देउडा गीतहरू थोरै क्षेत्र त्यसले त्यति क्याटेगोरी मतलब चाहिँ त्यसको क्राइटेरिया थोरै छ होइन, त्यसको दर्शकहरू थोरै होलान्, त्यो हिसाबले पनि पारिश्रमिक अथवा जो जो लगानीकर्ता हो तिनीहरूको पनि त्यही कारणले चाहिँ लगानी कम गर्ने होला।
क्षेत्रमा अलि हो। हजुर हजुर, एकदम हो। हजुर।
जस्तो तपाईँ जसरी चर्चामा तपाईँको गीतहरू छन् त्यो चर्चामा आइसकेपछि त तपाईँले स्टेज प्रोग्रामहरू त पाइराख्नु भएको छ कि छैन? स्टेज प्रोग्रामले पनि त तपाईँलाई सपोर्ट गरेर होला नि यस्ता कुराहरूमा।
जे होस् अब एउटा गायक र गायिकाको लागि सबभन्दा अलिकति स्रोतको पाटो भनेको स्टेज प्रोग्राम हो। अब देउडा क्षेत्रले चाहिँ अलिकति कस्तो छ भने हाम्रो जस्तो बझाङ जिल्लाका भेगहरू, बाजुराका जिल्लाका, अछामतिरका, सुदूरपश्चिमभित्र जति पनि छन् नि डोटी जिल्लाहरू, भित्रभित्र भेगका प्रोग्रामहरूमा चाहिँ देउडालाई नै माया गर्छन् होइन। किनभने देउडा कलाकारहरूले ठाउँ पाइरहेको हुन्छ।